जतिसुकै गलत पुग्नापछि औकातमा आउँछौ अवश्य।
हेलो
एमसिसीमा हस्ताक्षर
त्यस्तो कुरा नगर के, त्यस्तो कुरा नगर सानो थारू,
एकछिन नगरौँ त सिस्टरहरू, नकराउँ त एकछिन।
हजुरहरूले पनि त अघि
बुझ्यौ? त्यस्तो कुरा
मैले सुन्न सक्दिनँ हजुरहरूको बिचमा म सुन्न पनि
नैदेखि अघि नैदेखि सुनिराखेको
गुगलमा सुद्धा गरेर हेर त,
सक्दिनँ।
कामी दमाई के अरे गुरुङ मगरहरू के गतिला छन्,
गुगलसम्म गएर हेर त तिम्रो नेताहरूको एमसिसी
पालो पालो बोलेर
छेत्री बाहुनहरू गतिला
बारेमा र
हजुरको।
छन्, कोही गतिलो होइन।
एमसिसी लागू भएर नेपाली जनतालाई के सेवा सुविधा दिएको छ तिम्रो नेताहरूले?
जातको कुरा किन गर्न पर्यो? किनभने हर्कले जातको कुरा गरेको छ, त्यही भएर हजुरहरूले पनि जातको कुरा गरिराख्नु भएको छ।
ओ जातीय कुरा उयो माथि रोशनले गरेको बुझ्यौ?
किनभने सुरुबाटै हर्कले जातको कुरा गरेको छ, त्यही भएर हजुरहरूले जातको
एकछिन एकछिन।
यो रोशनले गरेको तिमीलाई थाहा छ?
कुरा गरिराख्नु भएको छ।
रोशनले गरेको तिम्रो रोशनलाई सोध, बुझ्यौ? रोशनले गरेको जातीय कुरा, कसैले पनि
बढी अघि नैदेखि देखिरहेको छु,
रोशनले गरेको
गरेको
बढी
पहिला
छैन, बुझ्यौ?
यस्तो गरे कामी यस्तो गरे दमाई
जातीय कुरा
फेपा चुप्पा बोल्नु हुँदैन है मान्छेले।
यस्तो गरे। ल कामी दमाई
थाहा छ? जातीय कुरा यो रोशनले गरेको,
रोशनले गरेको रोशनले कुरा गरे हो।
छेत्री बाहुनले भोट दिएन भने हर्कलाई हजुरको हर्क सिधै खाल्टामा जान्छ।
रोशनले, बुझ्यौ?
किन त्यस्तो जातभातको कुरा गर्न पर्यो?
के गयो खाल्टोमा को जान्छ? आफूले खनेको
गरेको छैन, गरेको छैन,
ल ल
खाल्टोमा आफै
गरेको छैन,
हेरौँ ल,
जान्छ, यो कुरो
बुझ्यौ?
ल ल
गरेको छैन।
याद गर।
ल ल हेरौँ ल, यति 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 हर्क खाल्टामा गएन भने ल ठिक छ, म यो टिकटक
जातीय कुरा कहिले पनि गरेको छैन, गरेको छैन। हर्क साम्पाङले के तिमी कालो भनेको छ?
खाल्टोमा हर्क खाल्टोमा गएर तिमीहरू झन् साह्रो ठुलो खाल्टोमा पर्छौ, यो कुरो याद राख।
टिकटकै चलाउँ ल। यति हजुरको हर्क गयो भने हजुरहरूले नाङ्गै भएर बाटोमा हिँड्न सक्नुहुन्छ?
हामीले
अघि नैदेखि जात
हिम्मत भयो,
त केही फरक पर्दैन, हर्कसम्म खाल्टोमा
भात गरे।
ए हिम्मत भयो
ए
परे पनि केही फरक पर्दैन।
हर्कलाई जिताउन त हो, भयो त हर्कलाई जिताउन त
तर हर्क साम्पाङ
लिम्बूहरू पनि
भयो त हिम्मत
एउटा
गतिलो त
भयो।
सानो खाल्टोमा पर्यो भने तिमीहरू संसारकै ठुलो खाल्टोमा पर्छौ, यो कुरो याद गर।
होइन के, लिम्बूहरू पनि गतिलो त होइन होइन।
अनि यसले के यो माथि यो रोशनले जातीय कुरा गरेर त मलाई दिमाग खराब भएको त। यसले जातीय कुरा यति गरिरहेको थियो हो, यसले जातीय कुरा गरिरहेको थियो क्या यो रोशन भन्नेले जातीय कुरा यो रोशन
ए भगवान, हो त नि त जातको कुरा हजुरहरू लाइफमा मिलेर बस्नु त आयो भने कोही आएर हुने केही होइन क्या हामीलाई।
हर्कले बालेनको खुट्टा
भन्नेले गरिरहेको थियो। मैले
बुझ्नुभयो? हामीलाई
ढोगेको होइन,
भन्छु मलाई
हर्क
सिस्टरहरू बोल्नु।
हर्कले देश दुर्घटनामा पर्दा देशको अस्तित्व म थाम्छु भनेर गएको हो।
आए पनि केही हुने होइन, रवि आए नि केही हुने होइन, एमाले आए नि केही हुने होइन, काङ्ग्रेस आए नि हामीलाई केही हुने होइन।
तपाईँले हजारौँ युवाले आह्वान गरेर।
हेलो hello hello hello
तर
बुझ्नुभयो?
hello, केही बुझिएन।
जसलाई हुन्छ त्यसलाई मात्रै हुन्छ, हामीलाई केही हुने होइन।
बालेनले चाहिँ सुशीला कार्की गरिबको भनेर अरू अरूलाई राखेको
तर जात भातमा किन आउन पर्यो?
एकचोटि म यो रोशन ब्रोलाई सोधौँ भनेको थिएँ, खोइ बोल्न पाइएन।
कुर्सीको लोभीहरू, कुर्सीको लोभी, पदको लोभीहरू,
हो, कुर्सीको लोभी, पदको लोभी,
यता सुन्नु, हामीले पनि हेर्नु, हजुरहरूले पनि
अनि
देश लुट्ने, देश लुट्ने।
टिकटकैबाट हेरेर हजुरहरूले पनि अनुवाद गर्नुभएको, हामीले पनि टिकटकैबाट त्यस्तो भन्ने भने त हर्क पनि त यहाँबाट हात फालेर काठमाडौँसम्म किन गएको?
बालेन भयो आउने चुनावमा त्यत्तिखेर कोठामा लुकायो।
कुर्सीको लोभ नभएको जान्छ त्यत्तिकै।
अहिले भोटको बेलामा चाहिँ के को भोट माग्ने हेर्नु, अनुहार देखाउन नि लाज नभएको क्या।
ल कसैको कुरा सुनिएको छैन क्या, पालोसँग बोल्नुहोस् न हौ तपाईँहरू।
भेडाहरू त्यस्तै छ फेरि ढुङ्गाले हान्नु छोडेर
पालै पालो बोल्नु न, पालै पालो।
हजुरहरूले हर्कलाई जिताउनमा लागि पर्नु,
तपाईँहरू कसरी बाज्नु भएको?
के
हेलो,
हामीलाई जो नेता मनपर्छ हामीले त्यसैलाई जिताउन लागि
हजुर र सजुर भन्छौ?
तपाईँहरू पालै पालो बोल्नु न, कसरी बाज्नु भएको?
पर्छौँ। तर लड्न किन पर्यो? किन झगडा गर्न पर्यो भाइरल हुनको लागि टिकटकमा? जात भातको कुरा नगर्नु भन्न खोजेको क्या हामीले।
भाइरल हुनलाई होइन,
मैले त केही होइन, जात भातको किन यस्तो जात अरे उस्तो जात अरे हँसिया पिट्ने जात अरे यस्तो जात अरे उस्तो जात अरे नि हजुरहरूलाई के जात भनेर हामीले भन्ने ल भन्नु त हजुरहरूलाई के जात?
रोशन भन्ने रोशन नाम गरेको भाइले नै खुद्दै निकालेको जातित्वको कुरा भए रेकर्डमा हेर।
हाम्रो यहाँ गाउँमा
तपाईँलाई कसले बोलायो? ओ सानो
पालो बोल्नु, पालै पालो बोल्नु त।
लिम्बूहरू कति बिग्रेको छ, हजुरहरूलाई
मैया, हेलो सानो
तपाईँहरूले विचार चाहिँ राख्नु
पनि त्यही नाम दिउँ
मैया,
न, पालै पालो पालो।
हामीले।
कसले बोलायो तपाईँलाई? कसले बोलायो तपाईँलाई? कसले बोलायो? ओ सानो मैया बहिनी, कसले बोलायो तपाईँलाई?
म आफै आएको, हजुरहरूको कुरा सुनेर म आफै आएको, हजुरहरूको कुरा सुनेर म आफै आएको।
रोशन भाइले बोलायो, रोशन भाइले,
त्यही त भने
नचाहिने कुरा गरे हजुरहरूले हर्कलाई जिताउनु न, हजुरहरूलाई हर्कलाई जिताउनु, फुलमाला लगाएर स्वागत गर्नु,
रोशनले खुद्दै बोलेको। एक एक साथी हेर्ने यहाँ लाइभमा छ।
हेलो सिस्टर,
किन जात भातको कुरा पर्यो?
होइन, हर्कलाई हामी जिताउँछौँ छैनौँ त।
हर्के होइन क्या, हर्क साम्पाङ, हर्क हर्के होइन
हर्के
रोशनले खुद्दै
क्या,
भने म त हर्के
भनेको छ नि हर्कलाई
बोल्ने सहमत छैन,
भन्छु, तर म हर्के
हराउँछौँ भनेर।
हर्के हर्के खालि।
पनि भन्नु मलाई
हामीले भनेको त
बोल्ने सहमत छैन यो बहिनी।
लाइकिङ छैन, मलाई मन पर्दैन।
हर्कलाई हराउ, हामीलाई फरक पर्दैन भनिरहेको छौँ त।
हर्क साम्पाङ भन्नु, हर्क
के सुनेको तिम्रो सुन्ने कान चाहिँ के कुहिपेर गोसीमा हालेको छौ कि क्या हौ?
होइन, म हर्कै ए भगवान्, हजुरले कालो भन्नुहुन्छ, चोर भन्नुहुन्छ, फटा भन्नुहुन्छ, हामीले हर्के मात्र पनि भन्न नपाउने।
हर्के भनेर हर्के, हर्क भन्नु, हर्क
अँ हर्कै
लगाएर बोल्नु न, के
साम्पाङ भन्नु क्या,
भन्छु नि, हर्क भने
साह्रो बोल्नु भएको तपाईँहरू?
हर्के होइन, हर्क साम्पाङ भन्नु।
नि हर्के भने पनि
यसरी बोल्दा अर्का
र अनि
साम्पाङ भने नि जे भने नि भने त भयो नि त।
पछिको प्राइम मिनिस्टर हो त, तपाईँले त्यसरी भन्न पाउनुहुन्छ?
तपाईँहरू नि, तपाईँहरू रविको अन्धभक्त कसरी हुनुभयो?
यसरी बोल्ने हो?
रवि र बालेनको।
अलिक बोल्ने तरिका अलिक
यता सुन्नु है, यता सुन्नु,
रविले अहिले
हुनु पर्यो नि त, अलिक बोल्ने
अझैसम्म मैले कसैलाई भोट पनि
तपाईँहरूलाई हगेर दियो भने अचुम्भो अनि
तरिका हुनुपर्छ नि। ओइ
दिएको होइन, मैले कसैको पार्टीमा हिँडेको पनि
मुतेर दियो भने पञ्चामृत भन्ने खाने हो तपाईँहरू?
नाटक धेरै नगर्नु नि, फेरि कसैलाई आक्षेप गरेर कुरा चाहिँ नगर्नु।
छैन। हेर्नु, हाम्रो गाउँ यता, हाम्रो यतातिर, हाम्रो यता यो यतातिर हाम्रो अझैसम्म यो थाहा छ नि, यो के जात के भन्छ नि, यो चुनावको बारेमा थाहा पनि छैन, हल्ला पनि छैन के।
सानो सिस्टर भन्दैछु मैले, सुन्नु कुरा, सानो सिस्टरमा भन्दैछु मैले, हर्के होइन कि हर्क साम्पाङ, हर्क साम्पाङ, हर्कराज साम्पाङ भन्नुहोस्, बुझ्नुभयो?
अझै यहाँ कुनै पार्टी आइपुगेको छैन, तर लाइभमा आएर कामी गरे, यस्तो गरे, दमाई गरे, यस्तो गरे, तल्लो जात अरे, हजुरहरूलाई के जात भन्ने?
आफ्नो औकात आफै देखाउँछ क्या यिनीहरूले, हेर्नु नि, आफ्नो औकात आफैले देखाउँछ यिनीहरूले।
तल्लो जातको भनेको
लिम्बूहरू कस्तो जात हुन्छ हामीलाई पनि थाहा
कसैलाई
कामीले
छ नि लिम्बू
चोर भन्नै पर्दैन, आफै
कामी, दमैले दमी, सार्कीले
जातहरू कस्तो हुन्छ भनेर।
म चोर हुँ भनेर
सार्की भन्नु पाउनुपर्छ। हामीलाई
तपाईँले चाहिँ
देखाइरहेछ।
राईलाई राई भन्छ, त्यो जातको कुरा छोडिदिउँ।
अघिदेखि आउनु भएको थिएन नि त, यो सानो सिस्टर चाहिँ अघिदेखि आउनु भएको थिएन क्या।
हो, त्यही जातको कुरा गरेर मलाई रिस उठेर आएको कि म।
यो रोशन भाइले चाहिँ यहाँनिर जात भातको कुरा निकाल्यो। यो रोशन भाइले चाहिँ के भन्यो भने, ल तपाईँहरू सुन्नुहोस् है, रोशन भाइले चाहिँ के भन्यो भने यहाँनिर यो लिम्बू राई लिम्बूलाई म नोकर राख्छु, मेरो टोइलेटमा बसेर खाने औकात पनि छैन भनेर यो रोशनले भनेको हो।
यता सुन्नु, गुखानीले त गु खायो, अनि हजुरहरूले पनि गु खानुहुन्छ?
त्योबाट जात भातको कुरा आएको हो।
गुखानीले त गु खायो, हजुरले गु खानुहुन्छ?
तपाईँ अहिले आएर नकराउनुहोस् न, किन कराउनुहुन्छ?
यो रोशनले हो जातीय कुरा गरेको, यो रोशनले हो।
कुरा नबुझिकन हामीले निकालेको थियो जातीय कुरा।
अनि किन जात हो? एउटाले गु खायो त
तपाईँले कुरा नबुझिकन यहाँनिर
जातको कुरा सुन्नु यहाँ, जातको
यता सुन्नु न, यता सुन्नु दिदी,
गरेर हुन्छ?
कुरा भन्ने हो
यता सुन्नु,
अगाडिदेखि आएर सुन्नु भएको छ,
भने दुई थरीमा
हजुर सायद
अगाडिदेखि आएर बस्नु भएको छ तपाईँ,
छोरा अनि छोरी मान्छे, छोरा मान्छे छोरी मान्छे छ।
मभन्दा ठुलै दिदी चाहिँ होला।
त्यतिकै अहिले बोलेर हुन्छ?
यता सुन्नु दिदी, उसले गु खायो भनेर हजुरले नि गु
रोशनलाई भन्नु, रोशनलाई।
हामीलाई राईलाई राई नभएर हामीलाई सार्की भन्छ, हामी राईलाई राई भन्छ त।
कामी दमाई भन्, कामी दमाई भन्, दमाई डाङ्ग्रै भन्,
कामीलाई कामी,
गएर ढो।
मलाई बाल मतलब।
ओइ रोशन,
दमाईलाई दमाई नभई के भन्नु त?
तर मेरो टोइलेटमा खाने, टोइलेटमा बसेर खानु
तेरो पण्डितलाई गएर ढो, बुझिस्?
अनि हेर
औकात बना नाचिको तिमीहरूले, बुझिस्?
ओइ
अहिले पनि रोशन भाइले खुद्दै नि खोजिरहेछ।
ओइ ओइ रोशनजी,
हेर टन्नै रक्सी खुवायो
साइलेन्ट साइलेन्ट, सबैजना
कामीलाई कामी नभने के भन्ने त?
कि क्या हो रविले?
सबैजना
तेरो
डाङ्ग्रै भन्,
राईलाई राई नभने
पण्डितलाई ढो।
कामी होइन डाङ्ग्रा
के भन्ने?
टन्नै रक्सी खुवायो कि क्या हो?
भन्न, डाङ्ग्रै भन्, मलाई नो मतलब भयो, डाङ्ग्रै भन्, मलाई
हाँ, कामीलाई के भन्ने? पण्डित भन्ने?
आफै भन्दैछ ऊ,
नो मतलब भयो।
जाँठा
आफैले भन्दैछ।
कामीलाई के भन्ने?
अनि सानो मुजीलाई
कामीलाई कामी नभने के भन्ने?
कामीलाई औकात
बोलाऊ, सानो भाइले
ए यता सुन
देखाउँछ यार।
पण्डित
रोशन,
कामी डाङ्ग्रै भन्,
भन्नु?
यता सुन रोशन, यता सुन रोशन भाइ, तिमी यता सुन, हेर जति
बुझिस्? कामी डाङ्ग्रै भन्, बुझिस्? तर मेरो टोइलेटमा बसेर खाने औकात बना अनि
छेत्रीलाई छेत्री नभने के भन्नु?
यता
मसँग बोल, बुझिस्? यही कुरा हो,
सबैलाई बाहुन
ओ रोशन भाइ
बुझिस्?
बाहुन भन्नु?
यता सुन, तिमी हेर यता सुन होइन, एउटा मेरो कुरा सुन
ओइ रोशनी खाते धेर बोल्छस्,
तिमी होइन कि,
होइन,
मुलालाई
तिमी होइन कि
तिमी लाइभबाट जाऊ, जति
धरान आइज कहाँ छस् है?
भाइ भन्नु पर्दैन।
बोल्यो भने जति
म
मुला धेर बोल्छस्
सुन्यो भने
45 वर्ष पुगेँ, भाइ
त
त्यति रिस उठ्छ। म
यो
होइन, तिमी
तरिकाले
पनि
कि तिमी बहिनी हो कि?
बोल्न।
लाइभमा जान्छु, हेर्छु।
रोशन मामालाई
मुला धेरै ठुलो
करण
मारेर भागेको झापा धराउनु
ठुलो कुरा नगर्ने केटा फेरि
तिमीहरूले
पर्ने ज्यान मारा
मलाई पनि रिस उठ्छ।
मलाई कामी भन्,
दमाई
रोशनले
रोशन भाइले
डाङ्ग्रा भन्, मसाने भन्,
साला, ज्यान मारा।
राई
ओइ
नो मतलब।
लिम्बू मगरलाई के
ज्यान मारा,
के गर्ने के गर्ने
भन्नु त? के
ज्यान
तर
भनेर
भन्ने
रोशन भाइले
मेरो
बोलाउनु?
केटा।
खोज्या हो।
त्यो बोलाउनै नपाउने
टोइलेटमा बसेर खाने
ज्यान
जात किन राखियो?
औकात बना तिमीहरूले, अनि
मारा होस्ले त,
अनि अर्काको घरमा
बोल।
ज्यान मारा होस्ले त साला।
पस्न दिन्छ डाइरेक्ट आएर।
तेरो मामा मारे त सोध्छस् कि क्या हामीलाई?
अनि मेरो हामी त हाम्रो छिमेकीको घरमा खुद्दै
हाँ,
बोलाउनै
गएर पस्न
गाडा
नमिल्ने हो भने जात
दिएन हो।
भान्चोकमा बोलाएर
किन राख्नु?
अनि हर्कसँगको घरमा चाहिँ खुद्दै पस्न
झुन्डाइदिनु पर्छ होला हौ उधो मुन्टे पारेर।
हेलो सानो सिस्टर र अनि रोशनजी,
दिएन अरे, जाति पाती रे, यो रे, त्यो रे।
बोलाउनै नमिल्ने भए जात किन राख्नु, नाम किन राख्नु?
अनि त्यो त रोशन भाइले भन्नु गल्ती हो नि त उसको।
होइन, कामी भन्, मैले भनिरहेको छु त, कामी भन्, डाङ्ग्रा भन् भनिरहेको छु त मैले।
होइन,
सुन्न है, सुन्न
कामी
कामी दमाई
मुजी,
डाङ्ग्रा मसान
भनेर त
सुन हाम्रो बहिनी सुन,
भन् भनिरहेको छु त मैले।
रोशन एउटा
तँलाई
भाइले
तरिका हुन्छ नि त।
बोलाउनै नमिल्ने भए कामी दिएर बोलाउनै नमिल्ने रोशन किन राख्छु मुजी?
त्यो भएन किन भन्नु त?
होइन, कामी डाङ्ग्रा मसाने भन् भनिरहेको छु त मैले।
भाइलाई झार झार भनेर सबैजनाले यहाँ कमेन्ट गरिराख्नु भएको छ कि, तर यो रोशन
पालो बस गरौँ न यार।
ज्यादा
भाइ
कामी डाङ्ग्रा
ठोक्छ ठुल्ठुलो
चाहिँ स्कुल
मसाने भन्, मसान
कुरा गर्छस् मुजी।
आफै
कामी
रवि दाइले हगेर
खाल्टो खन्ने अनि
भन्, डाङ्ग्रा भन्
त्यो
आफै
भनिरहेको छु मैले।
अपुङ्गो भएर खान्छस् ज्याटा ठोक्छस्।
जाकिने, यस्तो के रोशन भाइ तिमी आफै खाल्टो खन्ने आफै जाकिने।
रवि दाइले तँलाई हगेर दिएको अपुङ्गो भएर खान्छस् ज्याटा। रविको औकात के देखेको तैँले?
होइन, यो पालै पालो बोलौँ त,
हर्क हर्क साम्पाङ रविको कुरा किन तिमीले सोच्छ तुलना गर्छस्
मैले तिमीहरूलाई के भनिरहेको छु, कामी डाङ्ग्रा मसाने जे जे भन्नु मन लाग्छ, जति
पालै पालो बोलौँ त।
साले?
घृणित गाली गर्नु
हामीले त्यो
अहिले बालेन शाहलाई
मन लाग्छ गर गर।
भनेको छैन।
त्यो पञ्चायत भन्दैछ, शिरमा छर्केर खान्छस्
खुद्दै सानो बहिनी खुद्दै
मुनासिस यस्तो लाग्नु
तैँले।
आफै सुन,
तपाईँ
मुनाजी पालै पालो बोलौँ,
तिम्रो रोशन
साइलेन्ट साइलेन्ट है,
कुरा
भाइको कुरा आफै
साइलेन्ट बस्नु त।
बुझिएन, पालै पालो बस
राम्रो राम्रो नराम्रो सिक्नु कहाँ छ
सुन्नु, त्यहाँ के भन्दैछ, हामीले त्यो भनेको छैन।
ए सुनिराखेको छु, सुनिराखेको छु, कोही भन्दा कोही
पालै मुनाजी।
कुरा गर्छ र?
कम छैन, सबैको
कामी भन्छ दमाई,
सानोजी कहाँबाट हुन्छ?
हुन्छ।
कामीलाई कामी भन्नु पाउनुपर्छ, दमाईलाई दमाई भन्नु, साह्रै राईलाई राई, मगरलाई मगर, मुलीलाई भुजेललाई भुजेल भन्नु
अनि तपाईँले कुरै नबुझिकन गाली गर्नुहुन्छ।
एकजना बोल्नु
पाउनुपर्छ क्या।
भातको कुरा
मैले नि
त्यतिको लागि जात हो।
हेलो हेलो
पालै पालो बस गरौँ न, कुरा बुझिन्छ के।
आदरणीय व्यक्तित्वहरूलाई मैले के भनिरहेको छु भने मलाई कामी डाङ्ग्रा मसाने भनेको मतलब भएन, भन्दा हुन्छ,
के छ आदरणीय भन्छ अब भन्ने बेलामा कसैले भने के को अहिले लास्टमा गएर आदरणीय भन्छ।
मुनासिस तपाईँ
यता सुन, यता सुन्नु होइन के,
कामी भन्दैन, रोशनजी भनिन्छ भेट्दा
तर म
आफ्नो आफ्नो ठाउँमा
रोशन नभन्छ, रोशनजी
तिमीहरूले
सबैले सुन्नु,
खबर के छ भनिन्छ, थाहा छ?
मलाई कामी डाङ्ग्रा मसाने भन्, जेसुकै भन्, मेरो
हजुर।
पक्का यो
तँलाई खोज्दा खोज्दा कसैले
टोइलेटमा बसेर खाने
भाइले आज रक्सी
आयो भने रोशन कामी
औकात बना
खाएर आएछ कुरा
घर कहाँ पर भनेर
पहिला, बुझिस्
गर्नलाई।
देखाइन्छ।
नि कुरा, अनि कुरा गर, बुझिस्?
पालै पालो बोलौँ न, पालै पालो सानोजी, पालो पालो बोलौँ मित्र।
ए दाइ यता सुन्नु के होइन, हजुरको ठाउँमा हर्कले राम्रो गर्नुभएको छ होला, हजुरले हर्कलाई सपोर्ट गर्नु।
मुना लिम्बुजी पालै पालो बोलौँ, कुरा बुझिएन क्या। एकजनाले पालै पालो बोल्नु न, बस गर्दा पालै पालो बस गर्ने हो कि अर्का चरास्तो पाराले बुझिँदैन।
हाम्रो जिल्लामा जसले राम्रो गरे हामीले त्यसलाई सपोर्ट गर्छौँ। उहाँ अब त्यो रोशन भाइको जिल्लामा जसले राम्रो गरे उहाँले उहाँलाई आफ्नो सपोर्ट, आफ्नो मान्छेलाई सपोर्ट
हो, सानोजी बोल्छ, अब अरू एकजनाले बोल्नु त,
हो,
गर्नु होइन।
राई लिम्बुजीले बोल्नु पालै
तर यो
आफ्नो आफ्नो ठाउँको
पालो।
झगडा गर्ने काम गर्न हुन्न के।
कुरा गर्ने हुन्छ। त्यसरी नै हर्केलाई जिताएर देखा त, हर्केलाई जिताएर देखा त, मलाई
जस
देखाउनु त जिताएर,
कामी भन्, मलाई
हामीलाई त यता सुन,
देखाउ त जिताएर,
डाङ्ग्रा भन्, त्यो त हामीले भनेको छैन नि
हामीलाई त राम्रो
देखाउ न,
उसलाई, अनि उसले त्यो भन्ने होइन नि त।
गर्ने मान्छे चाहिएको हो नि त।
लु देखाउ न त,
राम्रो गर्ने मान्छे हामीलाई देशमा राम्रो होस् भन्ने सोचेर हो नि त।
हर्केलाई जिताएर देखाउ न त, भयो त, देखाउ त, लु जिताएर देखाउ त लु।
ओए म देखाउँछु, ओए
झगडा गर्ने काम
ओइ रोशन,
ओए रोशनी खाते म देखाउँछु, ओए म देखाउँछु, ओए म देखाउँछु धरानको, ओए
यो रोशन भन्ने मान्छे सुन्नु सुन्नु नकराउनु।
होइन जिताएर देखाउनु पर्ने।
मुला, ओए
यो रोशन भन्ने मान्छे, रोशन
ओइ रोशन सुनिनस्? हाँ, चुनाव
रोशनी खाते म देखाउँछु, ओए
भन्ने मान्छेको मेरो घर धरानमा छ
गर ल, तँलाई
साले,
भन्छ, यो मान्छेको घर धरानमा छैन
जिताएर देखाउँछौँ हामी।
ओए रोशनी खाते म
जस्तो लाग्यो।
ओइ
धरानमा
देखाउँछु धरानको
रोशन,
भए त किनभने काम गर्ने मान्छेलाई जिताउनुपर्छ भन्ने सम्भावना हुनुपर्ने हो नि त।
साले, ओए खाते म देखाउँछु। मुला
काम त
जाठा रोशन।
ठुलो कुरा गर्छस्
आफ्नो आफ्नो ठाउँमा सबैले राम्रै गरेको, नराम्रो गरेको कसैले पनि
हर्केलाई धरानबाट जिताएर देखाउनु, हामी हराएर देखाउँछौँ, भयो,
जसले
छैन।
हामी हराउँछौँ,
आफ्नो आफ्नो ठाउँमा राम्रो काम
ओइ
हामी हराउँछौँ हर्केलाई धरानबाट, हामी हराउँछौँ।
गर्छ उसको बढाइ जसले पनि गर्छ, तर राम्रो गरेको मान्छेलाई
हुल्क्याइस जाठा कामी।
हर्क साम्पाङ
कसैले गलत
आइज ओए
हार त के भयो त तँलाई?
सहनीय हुँदैन के
पुलिस त हराउँछस् मुला त खाते।
हार त हार्छ, उठाउँदा हार्छ त।
ओए
हिम्मत भए जिताएर देखा, जिताएर देखा न त, हामी
खेल हो, खेलमा हार जित त भइहाल्छ नि भाइ।
भाइ
हराउँछौँ। म कति
ओए म जिताएर देखाउँछु,
बाहिर
बाजी राख्छौ,
ओए ओए
बोलाऊ है, सबै बाहिर बोलाऊ यार।
कति बाजी राख्छौ,
जिताएर देखाउँछु खाते, ओए
रोशन भाइ, रोशन
म त्यति राखिदिन्छु,
भोट हराउनु सबैको आफ्नो आफ्नो
ओए तेरो त्यो
50
इच्छाको कुरा
सम्पत्ति उम्लेर
लाख राख्न।
भइरहेको छ नि त।
जान्छ बुझिस् नि। कराईमा दुध धेर धेर भयो भने के हुन्छ थाहा छ तँलाई?
अनि त कन्फिडेन्स छ भने बाजी राख्न त ल 1 लाख तेरो
उम्लेर जान्छ नि होइन?
धेरै उम्ल्यो भने
उम्लिन्छ। पक
हिम्मत 1 लाख छ भने 1 लाख राख,
पोखिन्छ,
पक पक
सक्सेस 1 लाख राख्न त भयो त,
धेरै उम्ल्यो भने कराईदेखि बाहिर हुन्छ दुध।
ओइ छ छ ओइ छ, आइज ओइ, आइज ओइ, ओइ भोलि आइज, भोलि ओइ, ओइ ल्याउँछस् ओइ
पक पक। यसलाई त
1 लाख राख
भान्सोकमा आइज अहिले,
बजाउनै पर्ने भयो सोल्टीहरू।
भयो त।
ओइ भान्सोकमा आइज ओइ, कति राख्छस् ओइ, ठुल्ठुलो कुरा गर्छस् खाते, आइज
पक। यो मेरो घर धरान भनेको छ, यसको घर धरान पनि होइन, धरान भएदेखि हकमा मलाई
तेरो हिम्मत कति हो? म मेरो हिम्मत 1 करोडभन्दा ज्यादा छ, 1 करोडसम्म राखिदिन्छु म,
ओइ मेरो हिम्मत छ साला, आइज लु आइज ओइ,
विरोधै गर्दैन नि।
1 करोडसम्म राखिदिन्छु म, 1 करोडसम्म
ठुलो कुरा नगर्ने फेरि ओइ, ठुलो कुरा नगर
यो खुब
राखिदिन्छु।
है
धनी पुँजीपति रहेछ यो है। यो रासपा भनेको एक नम्बर ठग पार्टी हो।
खाते, आइज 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 ओइ,
2 करोडमा टिकट बेच्ने हो।
तर भोलि 1 करोड बिड गर्ने बेलामा चाहिँ मैले ब्लक नभएको कुरा त्यति हो, बुझिस् नि।
यसले 9 9 वटा मुद्दा छ, दुईवटा ज्यानमारा केस छ, जीबी राईको सुद्धा 3 जना ज्यानमारा केस छ। बुढीहरू त जसोको भइहाल्यो। यसको त नि
ओइ
ठग राई हो,
यो रासपा
ओइले आइज न, अहिले आइज ओइ, ओइ
ठग राई हो,
पार्टी भनेको एक नम्बर
खाते ओइले,
लामिछानेको ठग राई हो,
ठग पार्टी हो, यो इन्डियन पार्टी हो यो।
ओइ खाते ओइ आइज आइज
तिमीहरूको राई हो, ठग राई हो, बुझिस् नि।
एकछिन साइलेन्ट बस्नु त, म रोशनलाई के
जीबी राई हो ठग, ठग
ओइ खाते ओइ,
एउटा प्रश्न सोध्छु के।
राई हो।
त खाते आइज है।
रवि लामिछानेले जीबी राईलाई, ड्राइभरलाई, पुडा सैनीलाई मारेको छ, यसलाई केस छ।
साजन भाइ, एकछिन साइलेन्ट बस्नु त, म रोशनलाई क्वेसन सोध्छु।
बुढा सैनीलाई मारेको हो, हत्यारा नै हो।
जीबी राईलाई त तिमीहरूले लुकाइरहेको छौ, जीबी राईलाई त राईले लुकाइरहेको छ,
हेलो हेलो
जीबी राईलाई रविले नै मारिसकेको हुनुपर्छ जीबी राईलाई।
तिमीहरूले निकाल न त। मारेको
रोशन भाइ।
यो कुरा नभए जीबी राई जिउँदोमा निकालिहाल्नु वा बस्दाखेरि।
प्रमाणले 50 लाख लैजा। जीबी राईलाई रविले मारेको प्रमाणले 50 लाख लैजा। ल भयो, रेकर्ड गर, लाइभ रेकर्ड गर।
ओइ
जीबी राईलाई रविले मारेको प्रमाणले लाइभ रेकर्ड गर, 50 लाख लैजा भयो।
तँ धेर नपक, तेरो सम्पत्ति पोखिन्छ भाइ, एक दिन पोखिन्छ। भगवान्ले हेर्छ। तँ त गाईहरू तँ के जा तेरो तँ धरानतिरै रहेछस्
अनि मारेको छैन भने यत्रो समयसम्म किन सार्वजनिक भएको छैन त जीबी राई?
पख्लास।
तिमीहरूले लुकाउँछौ त
अस्ति कुरा
मारेकै छैन भने किन
कहाँबाट जान्ने लुकाएको त
भइरहेछ बुझिस्, जीबी राईको पनि
सार्वजनिक गरेको छैन त?
तिमीहरूले हो त।
कुरा भइरहेछ। जीबी राई पनि अब निकाल्नुपर्छ।
जीबी राईलाई लुकाएको त तिमीहरूले हो त।
हेर्दै जा, यहाँनिर राईहरूले खोज्छ, अब राईहरूले खोज्छ, कुरा भइरहेछ।
खोजेर निकाल 50 लाख लैजा, खोजेर निकाल 50 लाख लैजा, खोजेर निकाल 50 लाख लैजा भयो,
युके हङकङतिर लन्डनतिर कुरा भइरहेछ, एक दुई दिनमा कुरा हुन्छ अब हेरेर राख। जीबी
जो
खोजेर निकाल 50 लाख
राईलाई खोज्छ बुझिस्,
चोर रे उसैको ठुलो स्वर सुफ,
लैजा।
जीबी राईलाई खोज्छ। सहकारी ठगीमा मुछिएको जीबी राईलाई खोज्छ।
जो चोर उसैको ठुलो स्वर, जो
त्यही त जीबी राईलाई खोजेर ल्याऊ, 50 लाख
अब
चोर छ त्यसैको देशमा रजाई
लैजाऊ।
मुजी कामी, तँ कामी नै रहेछस्, तेरो बेहोरा कामी नै रहेछ।
असम्म छ न।
त तैँले मलाई कामी भन्नु, तँ कामी नै होस्।
काहीँ भनेर के हुन्छ मलाई घन्टी
बेहोरा
बेहोरा
राई त मेरो खुट्टा
बनाउँछ कामीलाई कामी नै
आफ्नो जात
पुस्छ अहिले, राईले
भन्नुपर्छ।
अनुसारको बेहोरा आफै
खुट्टा पुस्छ, घन्टी कामी भनेर
दमेलाई दम भन्छ, हामीलाई
जनाउँछ, हामीले त्यस्तो
घन्टा भन्छ।
पनि म राई हो,
भन्दैन पनि
मेरो लुगा
राईलाई राई नै भन्नुपर्छ।
भनेको छैन पनि, तर खुदै आफै जनाउँछ त के भन्नु?
धोइरहेको छ तिमीहरूको राईले घन्टा। मलाई कामी भन्दा मेरो त गु पुसिरहेको छ तिमीहरूको राईले घन्टा कामी भन्छ।
के पुछ्यो, के पुछ्यो,
भिडियो पठाइदिनु पर्ने अब
तँ जाँठा
कहाँ पुछ्यो, खै देखाउ त कहाँ
भिडियो पठाइदिउँ।
राईहरूको नाक, राईहरूको खुट्टामा नाक रगटेर खाने जाँठाको ऊ खुट्टा ढोक्छ तेरो राईहरूले
पुछ्यो?
मेरो गु पुसिरहेको छ तिमीहरूको राईले, बुझिस्?
काटिदिन्छ जाँठा।
अहिलेसम्म रोशन भाइ म चुप लागेर बसेको छु, तिमीलाई साँच्चै भनेको होइन।
गु पुछेको त भन्दै गर्न, त भन्दै गर, भन्दै गर, धरानमा तँ फेरि बाँच्दैन नि फेरि,
अहिले म भने फेरि तिमी आफै थाहा पाउँछौ। कुरो बुझ्यौ नि?
तिमीहरू त्यो यही अराजकतालाई हामी रोक्ने हो।
धरानमा बाँच्दैन नि फेरि।
त म्याच चिक्नेहरूको त सिभिल आइज, तँलाई सिङ्गल भेटिदिन्छु, बुझिस् नि।
तिमीहरूलाई जस्तो कि राजाको पालामा तिमीहरूलाई 6 फिट पर, 6 मिटर पर, यहाँ सुन भाइ, ओ रोशन भाइ, तिमीलाई राजाको पालामा नि तिमीलाई नि 6 मिटर पर राखेर जाँदा हजुर घिचुकमा टोपी राखेर चाहिँ जाँदा हजुर मलाई ऊ त्यो साइडको मासु देऊ न, चोक्टो देऊ भन्ने जात हो तिमीहरू। अब भयो खोज्छौ कुरो?
मलाई त्यस्तो औकात कसैले देखाउन सकेको छैन। म्याच चिक्ने न छेत्री न छेत्री बाहुन न राईले कसैले मलाई औकात त्यस्तो देखाउन सकेको छैन है।
हो तिमीले तिम्रो बेहोरा अनुसारले
यो कुराको याद गर।
सबभन्दा कान्छो जात भएपछि तेरो बाउको कसले देखाउँछ त?
अहिले चाहिँ छेत्री मात्र कुरा गर्छौ।
तँ यो सबभन्दा पर बसेर माग्ने भिख,
हो तेरो आर्यन राईले छेत्री
तिमी
त्यही त नि।
बाहुन खेदाउँछु,
त्यस्तै खालको बेहोरा देखाउँछौ, तिमी त्यस्तै खालको जात हो।
अनि तै ठुलो कुरा गर्ने,
अब भयो खोजेर
तँलाई त यस्तै व्यवहार देखाउँछ, खेदिन्छ नि।
तँलाई औकात
देखाउ
पख
देखाउँछ,
तिमीहरूको यही औकात
ल, मबाट
तँलाई जात अनुसारको औकात
हामी रोक्छौँ,
गल्ती भयो, सरी, केमा मैले
देखाउँछ।
रोकिस्।
तिमीहरूको यही औकात हामी
बोल्नमा गल्ती गरेँ,
तेरो
रोक्छौँ,
सरी, हामी सबै
कामी
तेरो
नेपाली हो भन्नु त तिमीलाई परेरै
तिमीहरूको यही औकात हामी रोक्छौँ,
रविले
बोल्न सिक क्या, बोल्न
पर्दैन तिमी ठुलो कुरा
जितेर
सिक,
गर्ने होइन?
तिमीले देखाउनु त खुलिताम।
संस्कार सिक।
तिमीहरूको यही औकात हामी रोक्छौँ, रोक्छौँ हामी।
हो ए रोकिस, रोक्यो,
रोकी
चुनाव पछि हेरौँ न त, चुनाव पछि हेरौँ न त।
यस्तै रोक्यो। हेर्दै गर भोलि तिम्रो घन्टीले नि तिमीलाई घन्टी ठटाउने सङ्घारदेखि भित्र पस्नु दिएछ भने त कुत्ताको बच्चा।
चुनाव पछि धेर नरोक न, चुनाव पछि भनेको रवि बालेनहरू जेल जाने हो, टेन्सन नगर न।
ल हेरौँ न, देखेकै
चुनाव पछि थाहा हुन्छ के रवि बालेन जेल जाने हो।
हर्केले एउटा मात्र तिमीहरूको
योभन्दा पहिला
तँलाई हर्क
पार्टीले जितोस् न
भाइ,
साम हारे
त, नेपालबाट भयो त
योभन्दा पहिला पनि
तापनि
जति बाजी राखिदिन्छु
देखेकै
नेपाली काङ्ग्रेस
ल।
हो, फेरि पनि हेरिने
एमाले हात लिन्छ।
हर्केले जितोस् न, तिमीहरूको पार्टीले एउटा सिट जितोस् क्या, म बाजी राखिदिन्छु भयो।
छ। तिम्रो घन्टीले नि तिमीलाई सङ्घारदेखि भित्र काट्न दिएछ भने त इस नापियो, हेरेकै हो।
यो
पख्न पख,
खोज्छौ।
संसारको सबैभन्दा विभेदकारी राई हो, राई हो, राई।
पछि थाहा पाउँछस्।
तिम्रो नेताले दुईपल्ट तिनपल्ट गृहमन्त्री हुँदाखेरि उसको औकात नहेरेको हो र? हेरेको थिएनौ र? दुई तिनपल्ट गृहमन्त्री भएकै हो त, देखेको थिएन तिम्रो मन्त्रीको औकात?
त पछि फुरफुर फुरफुर हुँदै गर न, रविले तँलाई रविले जितोस्, अनि तँलाई रविको घरमा लगेर भात कुक बनाउँछ भनेको होला रविले तँलाई,
खुट्टा नि लडाउँछ।
यो
होइन?
तिमीलाई
कुक हामी
रविले तँलाई जुत्ता पालिस
लगेर उसको
त
गर्न आउँछ।
चुलामा लगेर भात पकाएर मलाई दे भन्छ भनेको होला, तर तिमीलाई
तिमीहरू जस्तो राईलाई खुट्टा पुछ्ने राखिरहेको छौँ यार। What nonsense cook.
तमुजी
सङ्घारदेखि
राईहरू त खुट्टा पुछेर
खातेलाई त पख्न,
भित्र पस्न
बसिरहेको छ। What
तमुजी खातेलाई त
दिएछ भने यो कुरा
nonsense cook यार।
भेट्नु पाएदेखि त केही गर्नुपर्ने र अवस्था रहेछ, पख्न।
हामीलाई भन।
तिमीहरू जस्तो राईलाई त मैले खुट्टा पुछ्ने राखिरहेको छु। What nonsense कुकको कुरा गर्दैछ यार।
के पुछ, तिमीले त हाम्रो त गुको गन्ध त सुँघ्न पाएको छैन, तिम्रो खुट्टाको त के कुरा गर्छौ भाइ?
मेरो घरमा नि म भोलि भिडियो पठाइदिन्छु ल, 4-5 जना लिम्बू त नि मेरो घरमा आश गरेर आउँछ कि एक बटुको जाँड दिन्छ भनेर।
गु त तिमीले गु त सुँघ्न पाएको छैनौ, राई लिम्बूको गु सुँघ्न पाए त म कहीँ
ओइ लाज
कुन रहेछ
ओइ
4-5 जना गएर
ओए
कामी फलाम
यसलाई।
साथी हो, तान त यसलाई, तानेर ल्याउ त ठाउँमा, मलाई पनि बोलाऊ।
पिट्ने जाठा मागी खाने, ओइ मागी खाने त जताउ भनेर बाहुनको ढोकामा बसेर माग्ने। ओइ जाठा ठुलो कुरा गर्छस्।
तिमीहरूले जाँदा लिम्बूलाई पनि, तिमीहरूले जाँदा
कहाँ बाहुनले ढोकामा बस्नु
ओइ
लिम्बूलाई नै म एकपल्ट दाल
दिन्थ्यौ?
जाठा कामी, ओइ
खुवाएर पठाइरहेको छु।
पानी पनि के गर्छ यिनीहरूलाई त झन् साह्रो, यसले बुझ्नु मात्रै बनाएको होइन, पानी पनि हो।
कामी, त कामीलाई त नि त्यत्तिकै तँलाई नि तेरो बाउनले नि सब जाठालाई त्यत्तिकै तँलाई जदौले बनाएको होइन के बुझिस्?
5 फिट परबाट बाँसको धारामा हालेर गिलासमा हालेर धोएर पानी खाएको गिलास पनि आफै धुनु लाउँथ्यो यिनीहरूलाई, फुटानी लडाउँछ नुङ्ला।
मैले धोएको छुइनँ, तिमीहरूले धोयो होला, मैले धोएको छैन, तिमीहरूले धोयो होला, तिमीहरूले धोयो होला।
खोज्छस् खोज्छस्? पानी खाएको गिलास पनि तँहरूले त आफै धुनु पर्थ्यो, फुटानी लडाउँछस्, ठुलो कुरा गर्छस्।
अनि धुन लाउने तिमीहरू होइन, धुन लाउने तिमीहरू होइन र?
त्यही ला धुयो, तेरो त होइन, तेरो पुर्खाको भुत्ला पनि हामीले सुँगेको छैन, बुझिस्?
अनि धुनु लाउने त तिमीहरू होइन र? तिमीहरू होइन बाहुनबादी, तिमीहरू बाहुनबादी होइन र?
तिम्रै बाउ बाजेले हो, तिम्रै बाउ बाजे, तिम्रै नेता बाजेले हो धुन लाएको।
तिम्रो
अझै पनि त त्यसैको झिङ्गा धपाउँदैछौ त।
यति कुरा यतिको तिम्रो छोरी कामीलाई दिने, कामी र दमाईलाई दिने हिम्मत छ?
अब हेर्दै जाऊ न, तिमीले पाइला टेकेको ठाउँमा पनि यो तिम्रो पाइलाको धुलो बढाएर जा भन्छ। अब हेर्दै जाऊ न, तिमीले टेकेको पाइला पनि के अरे,
तिम्रो छोरी कामीलाई बिहा गरेर दिने, दमाईलाई बिहा गरेर दिने हिम्मत छ? त्यो बाहुनलाई दोष दिने what nonsense.
तिमीले टेकेको पाइला पनि अब बढाएर जा अशुद्ध भयो भन्छ।
ओइ जाठा रोशन, तँलाई कामी बाहुनले बनाएको हो नि त जाठा, के
अब हेर्दै जाऊ न, तिम्रो बाउ बाजेले हेर्दै जाऊ।
अनि तिमीहरूले चाहिँ किन फलो गरिस्?
ठुलो कुरा गर्छस् जाठा, औकातमा बसेर बोल जाठा।
तिमीहरूले किन फलो गरिस्?
ओइ बाहुनको खुट्टा धुने, ओइ
तिमीहरूले किन फलो गरिस् त?
कसले फलो गरेको?
खुट्टा धुने, ओइ तँलाई
मैले फलो गरेको तिमीलाई?